साथीहरू, सधैँ चाहिँ आज फेरि तपाईँको समक्षमा एउटा नयाँ कथा, चाखलाग्दो कथा मैले तपाईँको समक्षमा ल्याएको छु। कथाको शीर्षक छ बन्टु। मानिस जातिहरू जति प्रगति गरून्, हिमालको फेददेखि शीर्ष स्थानसम्म चुम्बन गर्ने दक्षता भए तापनि उसको विगतको मिठा मिठा क्षणहरूलाई उसले मेटाउनु नसक्दो रहेछ। यो 37औं वर्षको अवधिमा एउटा मेरो जीवनसँग जोडेको सानो यादलाई जिउँदो कथाको रूपमा तपाईँको समक्षमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ मन पराइदिनुहुन्छ। आज तकरिबन 8 बजेको हुनुपर्छ। हामी हाम्रै घरको बरन्डामा रात्रि भोजन खाइसकेपछि केही विषयमा बात गर्दै जाँदा छेउमा बिरालोले खेलेको देख्दा मैले आमालाई, आमा हाम्रो बन्टुको बारेमा बताउनु न भन्दा आमाले आँखाभरि आँसु पार्दै बताउनु थाल्नुभयो बन्टुबारे। आमाले भन्न थाल्नुभयो, हो नि, जीवजन्तुमा पनि मान्छेको जस्तै मन हुन्छ नि। तेरो बाउले सानो छँदै त्यसलाई घरमा ल्याउनु भएको थियो। तेरो बाउ जता जता जानुहुन्थ्यो त्यता त्यतै पछि पछि पुच्छर हलाउँदै हिँड्थ्यो त्यो कुकुर। पछि तेरो बाउले त्यो कुकुरको नाम बन्टु राख्नुभयो। जब पनि तेरो बाउ ड्युटीदेखि घर आउनुहुन्थ्यो, पुच्छर हलाउँदै बन्टुले तेरो बाउलाई माया देखाउँथ्यो। तेरो बाउले पनि धेरै माया गर्ने, कहिलेकाहीँ त ड्युटीमा पनि लिएर जानुहुन्थ्यो। हामी सबै सुत्दा केही खासाखुसुक गर्दा बन्टुले भुकेर सबैलाई निन्द्राबाट बिउजाउँथ्यो। उसले आफ्नो ड्युटी हमेसा गर्ने गर्दथ्यो। ऊ आफ्नै जागेर हुन्छ कि कता हुन्छ, उसले रातभरि आफ्नो ड्युटी गर्ने गर्थ्यो बन्टुले। मैले सोधेँ, आमा फुस्रो रङको थियो नि बन्टु? आमाले हो त भन्नुभयो। मैले फेरि अन्तमा सोधेँ, आमा बन्टु कसरी मर्यो र? त्यस पश्चात फेरि आमाले बताउन थाल्नुभयो, तिमीहरू सानो सानो थियो, बाहिर गाउँभरि कुकुरहरूको भुक्न थाल्यो, हल्ला खल्ला मचिन थाल्यो, गाउँघरका मान्छेहरूले भन्न थाल्यो पगला कुकुर आएको छ अरे, पगला कुकुर आएको छ अरे, थुप्रै नानीहरूलाई पगला कुकुरले टोक्यो अरे भनेर गाउँघरमा हल्ला हुन थाल्यो। मैले फटकसँग सोधिहालेँ, अन्त हाम्रो बन्टु चाहिँ के गर्दै थियो? तेरो बन्टु तिमीहरूको सुरक्षा गर्ने भएर नै त्यो पगला कुकुरसँग झगडा गर्न पुगेछ, दुई बिच टोकाटोक भएछ, भएपछि पगला कुकुरले हाम्रो बन्टुलाई टोकेछ, टोकेर पगला कुकुर त भागिहाल्यो, तर त्यो पगला कुकुरले हाम्रो परिवारको ठुलो क्षति गरेर गयो। कसरी आमा? मैले सोधेँ। आमाले भन्नुभयो, मलाई थाहा छ त्यो झिसमिसे रात हल्का पानी परिरहेको थियो, बन्टु पगला कुकुरसँगै झगडा गरेर घर पछिको बरन्डामा सुतिरहेको थियो। तेरो बाउ ड्युटीबाट घर फर्कनु भयो। मैले बन्टुलाई पगला कुकुरले टोकेको कुरा बताइदिएँ। तेरो बाबाले भन्नुभयो, ओहो त्यसो भए हाम्रो बन्टु पनि भोलि त पगला हुन्छ, यसलाई आज नै मार्नुपर्छ, नत्र भोलि नानीहरू साथै गाउँलेहरूलाई पनि खतरा हुन्छ। तेरो बाबाले मनलाई दह्रो बनाई डन्ठाले बेसरी हिर्काउनु भयो। बन्टुले पुलुक्क मलाई हेऱ्यो, मानव मलाई बचाऊ आमा भन्न चाहिरहेको थियो। मैले बन्टु चिच्याएको देख्न सकिनँ। म रुँदै अर्को कोठामा गएँ। पछि थाहा पाएँ बन्टु सायद चोट सहनु नसकेर ऊ घरदेखि चिच्याउँदै घर बाहिर भागेछ। म रातभरि बन्टुलाई याद गर्दै रोइबसेँ। सानोमा ल्याउँदाको चित्र र उसले कसरी भोक लाग्दा भुक्थ्यो, कसरी कोही अन्जान मानिसहरू घर आउँदा त्यसले घरको सुरक्षा गर्दथ्यो, सबै झलझली याद आयो। त्यसैले गर्दा म रातभरि सुत्न सकिनँ। आमा अन्त के भयो बन्टुलाई? मैले सोधेँ। आमाले फेरि बताउन थाल्नुभयो, अर्को बिहानी बन्टु छिमेकीको केराको झ्याङमा मरिरहेको रहेछ। त्यसलाई खोलामा लगी तेरो बाउले खाल्टोमा पुरिदिनु भयो। मैले भने, आमा त्यहाँदेखि अर्को कुकुर पाल्नु भएन? आमाले भन्नुभयो, जुन दिन बन्टुले मर्दा मलाई पुलुक्क हेऱ्यो, त्यो दिनदेखि नै मैले कसम खाएँ कि अबदेखि कुनै कुकुर पाल्दिनँ। मैले भने, आमा साँच्ची नै पशुहरूले पनि मायाको भाषा बुझ्छ है। हाम्रो बन्टुले हाम्रो सुरक्षाको निम्ति आफ्नो ज्यान गवायो। त्यो दिन बन्टु नभएको भए हामी सबैलाई पगला कुकुरले टोक्थ्यो है। आमाले भन्नुभयो, हो नि, हेर त 10 बजेछ, जा सुत भन्नुभयो आमाले। म पनि आँखाभरि आँसुको छचल्किला पुस्दै आफ्नो कोठातिर लागेँ।